नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी यस च्यानलमा यहाँहरूको माझमा ज्योतिष सम्बन्धी विभिन्न विषयवस्तुमा रहेर जानकारी दिने गर्छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल घन्टी क्लिक गरिदिनु होला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र हामी आज सिंह राशिको समग्र 2077 साल कस्तो रहनेछ त समसामयिक यहाँहरूको विषयवस्तुको बारेमा जानकारी दिने प्रयासका साथ उपस्थित भएका छौँ। हामी सिंह राशिको 2077 साल व्यापार व्यवसायको बारेमा कुराकानी गर्नेछौँ, प्रेम तथा दाम्पत्य जीवनको बारेमा कुराकानी गर्नेछौँ, शिक्षा तथा अध्ययन अध्यापनको क्षेत्रको कुराकानीहरू यहाँहरूको लागि रहनेछ। पेसा व्यवसाय रोजगारको क्षेत्रमा तपाईँ जति पनि सिंह राशि रहनुभएको व्यक्तित्वहरूको लागि 2077 साल कस्तो रहनेछ हामी जानकारी दिने तयारीका साथ उपस्थित भएका छौँ। र स्वास्थ्यको सन्दर्भ यहाँको चाहिँ स्वास्थ्य अवस्था 2077 साल कस्तो रहनेछ सिंह राशिको लागि हामी जानकारी दिन्छौँ। यहाँहरूको लागि शुभ रङ, शुभ अङ्कहरू, शुभ दिशाहरू र देवी देवता कुनहरू पूजा गर्दा राम्रो हुन सक्ने हुन्छ। 2077 साल राम्रो बनाउनको लागि हामीले यहाँलाई दिनुपर्ने सल्लाह सुझाव पनि हामी दिनेछौँ। यसर्थ यो भिडियो 10 मिनटको हुन्छ। 10 मिनटमा हामीले समग्र 2077 सालमा सिंह राशिको जीवन प्रक्रियालाई समेट्ने प्रयास गरिरहेका छौँ। यो महत्त्वपूर्ण अवसरमा यो भिडियो नछुटाइकन यहाँले चाहिँ नआत्तिकन 10 मिनट हामीलाई साथ दिनुहोस् र यहाँहरूले आफ्नो बारेमा जानकारी लिनुहोस् र कार्य अनुसार अगाडि बढेर जीवन सफलता प्राप्त गर्नको लागि चाहिँ यो भिडियो हेर्नुहोला। यद्यपि तपाईँ हामीलाई ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासा र जानकारीहरू राख्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा पनि फोन गर्न सक्नुहुन्छ र जिज्ञासा राख्न सक्नुहुन्छ। किनभने 10 मिनटमा सबै कुराहरू नआउन सक्छ, केही कुराहरू तपाईँले जानकारी अझै लिन मन छ भने हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। अब भने हामी सिंह राशि हुने व्यक्तिहरूको सबभन्दा पहिलो नाम अक्षरबाट कुराकानी गर्छौँ। कुन कुन नाम अक्षर हुने व्यक्तित्वहरू सिंह राशि अन्तर्गत पर्नुहुन्छ त त्यो कुराहरू जानकारी दिन्छु। विशेष गरेर मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षर रहने मान्छेहरू सिंह राशि हुनुहुन्छ र यस्ता नाम अक्षर रहन सक्ने तपाईँ सिंह राशि हुने व्यक्तित्वहरूले आफ्नो राशि हेर्न सक्नुहुन्छ र जन्मिने बेला न्वारनको र यहाँको चाहिँ ज्योतिषले चिना हेर्दिएको राशिको नाम अनुसार यहाँको राशिफल हेर्नुपर्ने हुन्छ। 2077 साल विशेष गरेर सिंह राशि हुनेहरूको लागि चाहिँ अत्याधिक राम्रो र सफलता रहन सक्ने अवस्था देखिएको छ। सबभन्दा बृहस्पति भन्ने ग्रह यहाँको लागि अनुकूल रहनुहुन्छ। पञ्चम स्थानमा जहाँ बुद्धि, ज्ञान, विवेक र अध्ययन अध्यापनको क्षेत्रमा रहेको बृहस्पतिको कारणले गर्दाखेरि यहाँहरूको लागि चाहिँ विशेष सफलता छ। सिंह राशि हुनेहरूको लागि चाहिँ 2077 सालमा यहाँले सूचीका महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउन सक्ने वर्षको रूपमा रहेको छ र त्यसै गरी यहाँको इज्जत, मान, प्रतिष्ठामा वृद्धि भएर अगाडि बढ्न सक्ने 2077 साल रहेको छ र यहाँको लागि चाहिँ विदेश भ्रमणको लागि पनि राम्रो योग बनाइदिएको छ। तपाईँ विद्यार्थी भिसा बाहिर जान चाहनुहुन्छ, राम्रै छ। कुनै पनि आफ्नो पेसा व्यवसाय कुनै सङ्घ संस्थाको क्षेत्रबाट विदेश जानेहरूको लागि पनि राम्रो रहेको छ सिंह राशिको लागि। घर परिवारमा मङ्गलमय कुनै पनि एउटा शुभ कार्यको अवसरहरू 2077 सालमा सिंह राशिको लागि जुट्न सक्ने अवस्था देखिन्छ। यद्यपि वर्षको अन्त्यतिर केही चोटपटकका सम्भावना, केही खर्चका सम्भावनाहरू, केही सामान हराउन सक्ने सम्भावना पनि रहन सक्ने हुन्छ। त्यसकारण सिंह राशि हुने व्यक्तित्वहरू तपाईँ सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सिंह राशि हुने व्यक्तित्वहरूको लागि अब हामी व्यवसायको कुरा गर्छौँ। व्यापार, व्यवसाय, बिजनेस तपाईँको कस्तो रहन्छ त भन्ने कुरा हो। आर्थिक दृष्टिकोणको हिसाबले व्यापार व्यवसायको दृष्टिकोणले हेर्दाखेरि सिंह राशिलाई 2077 सालमा फलिफाप रहन सक्ने वर्षको रूपमा चाहिँ रहेको देखिन्छ र विशेष गरेर कृषि क्षेत्रमा राम्रो मनग्य आम्दानी गर्न सक्नुहुन्छ र विलासिताको क्षेत्रमा मान्छेलाई लाउने खानेको बिजनेसहरू गर्न सक्नुहुन्छ, होटल सम्बन्धी बिजनेसहरू गर्न सक्नुहुन्छ, तपाईँहरूको लागि राम्रो छ। र त्यसै गरी यहाँले चाहिँ लगानी लगाउँदा फाइदा नै प्राप्त गर्न सक्ने हुन्छ, तर पार्टनरमा काम नगर्नुहोला। तर आत्मविश्वासका साथ अगाडि बढ्दा तपाईँले राम्रो गर्न सक्ने भयो। र तपाईँले आर्थिक दृष्टिकोणको हिसाबले चाहिँ फागुन महिनामा राम्रो रहने भयो। जेठ महिनामा पनि तपाईँहरूको लागि राम्रो छ। माघ महिनामा पनि सिंह राशि हुनेहरूको व्यक्तित्वहरूको लागि चाहिँ राम्रो रहन सक्ने अवस्था देखिएको छ। यद्यपि दाम्पत्य जीवन कस्तो रहला, यद्यपि विवाह गर्नुभएको छैन, प्रेम कस्तो रहला त सिंह राशि हुने व्यक्तिहरूको लागि चाहिँ? यो प्रेमको कुरा गर्दा, दाम्पत्य जीवनको कुरा गर्दाखेरि अलिकति उतार चढाव नै देखिन्छ। विश्वास लिनुपर्ने हुन्छ, विश्वास दिनुपर्ने हुन्छ, एकले अर्कोलाई मनका कुराहरू बुझ्नुपर्ने हुन्छ। यद्यपि यहाँको व्यक्तिगत कुराहरूलाई तालमेल मिलाउन नसक्दा दाम्पत्य जीवनमा पनि खटपट हुन सक्ने भयो। प्रेम क्षेत्रमा यदि विवाह गर्नुभएको छैन भने तपाईँको प्रेमको क्षेत्रमा पनि केही उतार चढावको वर्ष चाहिँ 2077 साल सिंह राशिको लागि रहेको छ। विशेष सावधानी रहनुहोला। र यो वर्षमा तपाईँ घर परिवारका मान्छे, टाढिएका मान्छेहरू तपाईँको लागि चाहिँ नजिक आउने प्रयास गर्ने भए र पारिवारिक प्रेम भने राम्रै बढ्न सक्ने भयो र सन्तान प्राप्तिको योग चाहिँ सिंह राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ योग छ। बृहस्पतिले सन्तान प्राप्तको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा राम्रै बनाएको अवस्था चाहिँ देखिएको छ। र यो अध्ययन अध्यापन शिक्षाको क्षेत्रमा चाहिँ ठिकै छ। यहाँको उच्च शिक्षाको अध्ययनहरू पनि अगाडि बढाउनलाई सिंह राशिको लागि राम्रो छ। धेरै लामो समयदेखि तपाईँको पढाइ रोकिरहेको थियो, फेरि पनि पढाइलाई सुरु गर्न मन लाग्छ, पढाइ सुरु गर्न सक्नुहुन्छ। यहाँको लागि पढाइमा राम्रो रहने भयो। र विशेष गरेर विदेश जान सक्ने विद्यार्थी भिसा सोच बनाउने व्यक्तिहरूको लागि पनि झनै राम्रो भयो। र विशेष गरेर यहाँको लागि चाहिँ तपाईँको टेक्निकल क्षेत्रको राम्रो रहन सक्ने हुन्छ। प्राविधिक ज्ञानहरू, प्राविधिक विषयहरू है सिंह राशिहरूको लागि राम्रो। भाषागत अध्ययनको क्षेत्रमा पनि सिंह राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ राम्रो रहेको छ। त्यसै गरी हामी रोजगारको कुरा गर्छौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि तपाईँको पेसा कस्तो हुनसक्छ, रोजगार के हुनसक्छ भन्ने कुरा हो। अब नम्बर 1 त वैदेशिक क्षेत्रबाट राम्रो रहन सक्ने भयो सिंह राशिलाई। यदि विदेश जान नचाहने व्यक्तित्वहरूको लागि घरभन्दा बाहिरका कार्यहरूबाट लाभ प्राप्त गर्न सक्नुहुने भयो। र विशेष यहाँको लागि चाहिँ प्रशंसा बढी आउन सक्ने खालका भए, यहाँले नेतृत्व गर्न सक्ने, कुनै अफिस व्यवस्थापन गर्न सक्ने, संस्था स्थान अफिसका जागिरी नोकरीहरू पेसाहरू गर्न सक्नुहुने भयो। यद्यपि सरकारी जागिरी प्राप्त गरिसक्नुभएका व्यक्तित्वहरूको लागि जागिरी प्राप्त गर्न सक्नुहुन्छ। लोकसेवा तयारी गर्न सक्ने व्यक्तित्वहरूको लागि चाहिँ राम्रै शुभ रहेको छ। बृहस्पतिले राम्रो सफलता यहाँलाई चाहिँ दिन्छ। स्वास्थ्यको कुराकानी गर्छौँ हामी। जति पनि तपाईँ सिंह राशि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ स्वास्थ्यको अवस्था कस्तो रहला त भन्ने कुरा जान्नु जरुरी पनि रहने हुन्छ। स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि तपाईँहरूको लागि पेट सम्बन्धीको समस्याहरू बढी आउन सक्ने हुन्छ। खानपिनमा विशेष ख्याल गर्नुहोला। र विशेष सिंह राशि हुने व्यक्तित्वहरू यदि तपाईँको शनि कुण्डलीमा राम्रो छैन भने तपाईँलाई चोटपटकका योगहरू बढाइरहेको अवस्था छ, विशेष ख्याल गर्नुपर्ने हुन्छ। र यहाँहरूको लागि चाहिँ यहाँ विशेष जोर्नी सम्बन्धी समस्याहरू आउन सक्ने समस्या हुन्छ। स्वास्थ्यको लागि विशेष ख्याल गर्नुहोला। यहाँले खैरो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, रातो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। सिंह राशि हुने व्यक्तिहरूले 2077 सालमा यसरी अगाडि बढ्नुहोला, धेरै राम्रो रहने भयो। यदि रातो खैरो रङको लुगाहरू मन पर्दैन, रातो खैरो रङको रुमाल गोजीमा राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। र त्यसै गरी शुभ अङ्क भनेको यहाँको लागि चाहिँ 5 अङ्क राम्रो रहने भयो। जति पनि तपाईँ सिंह राशि रहनुहुन्छ तपाईँले 5 अङ्क, लकी अङ्क 9 अङ्क, 3 अङ्क पनि शुभ रहेको छ 2077 सालमा। र तपाईँको लागि चाहिँ बढी राम्रो भनेको पूर्व दिशा राम्रो हुने भयो र पूर्व दक्षिणका दिशाहरूतिर पनि यहाँको शुभ रहेको देखिन्छ 2077 सालमा। र यहाँले यदि तपाईँले धार्मिकतिर आस्था राख्ने व्यक्तित्व रहनुहुन्छ र तपाईँ सिंह राशिको व्यक्तित्व धार्मिक व्यक्तित्व रहनुहुन्छ भने यहाँले चाहिँ भगवान् सूर्यको पूजा गर्नुहोला। विशेष गरेर यहाँले चाहिँ शिवको पूजाहरू गर्नुहोला। यसो भयो भने तपाईँलाई धेरै राम्रो रहने भयो। र यहाँले चाहिँ अग्रज व्यक्तिको सल्लाह सुझावलाई मनन गरेर आशिषहरू लिएर अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने हुन्छ। र यद्यपि यहाँले चाहिँ प्रत्येक आइतबार सकभर व्रत बस्न सक्नुभयो भने राम्रो भयो। यदि त्यो पनि सक्नुहुन्न भने आइतबारको दिन यहाँले शुद्ध शाकाहारी भोजन, आइतबारको दिन चाहिँ यहाँले भोजन राम्रो गर्नु सक्नु, राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ स्वास्थ्यको दृष्टिकोणले हेर्दा। यसरी समग्रमा हेर्दा सिंह राशिको लागि 2070 साल सुखद वर्षको रूपमा चाहिँ यहाँहरूको माझमा आइपुगेको छ। यो 10 मिनटको भिडियोमा सबै कुराहरू गर्न असम्भव रहन्छ। यद्यपि यहाँले अन्य कुराहरू जानकारी लिन चाहनुहुन्छ र सोध्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44095, 98 095 60 557मा संसारको जुनसुकै ठाउँबाट पनि हामीलाई फोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। र विशेष गरेर तपाईँ हाम्रो ज्योतिष टेलिभिजन युट्युब च्यानललाई यहाँले चाहिँ विशेष गरेर सब्सक्राइब गर्नुभएको छैन भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेललाई क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले 2077 सालमा सिंह राशिका लागि अन्य कुराहरू पनि राखिरहेका छौँ, तपाईँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र आजलाई भने 2077 सालको सिंह राशिको यो महत्त्वपूर्ण जानकारीहरूसहित कार्यक्रम यहाँहरूको माझमा यही अन्त्य गर्छौँ र यहाँहरूको 2077 साल सिंह राशिको लागि सुखद र राम्रो बितोस् र मलाई आज्ञा दिनुहोस्। यहाँहरूको नमस्ते, जय होस्।